यतिखेर चाहिँ हामी अब आसफोर्डको यो कुन ठाउँ पो दादा?
आसफोर्डको अहिले हामी चाहिँ के अरे के पो सरी के अरे ग्रेट चार्ट स्पोर्ट्स फिल्डदेखि स्टार्ट भयो गोर्खा वक होइन 2026 भनौँ न यो साल गर्दाखेरि
हजुर हजुर, ओके। आज जुनको 7मा छौँ होइन, जुन 7 2026मा।
यस जुन 7, हजुर हजुर, लक्की नम्बर 7। हजुर
यतिखेर चाहिँ अब यो एकदम रमाइलो र एउटा ऐतिहासिक भेटघाट। यतिखेर युकेमा छु म, अनि हाम्रो चाहिँ अब युकेको एकदमै समाजसेवी व्यक्तित्व आदरणीय डम्बर सिंह दाइ हुनुहुन्छ। दाइ भ्लगमा स्वागत छ।
हजुर, thank you thank you. तपाईँको भ्लगमा आउनु पाउँदा खुसी लागेको छ।
एकदम एकदम ल
यहाँको गोर्खा वक पनि हिँडिँदै छ।
हिँडिँदैछ। यो चाहिँ खास हाम्रो यो गोर्खा वाक सँगसँगैको हाम्रो यो भ्लग हो।
हजुर
यहाँ युके आइसकेपछि धेरै यहाँको आउँदै अथवा उता चाहिँ नेपालमा को एयरपोर्ट चढेदेखिको विभिन्न भ्लगहरू आइराखेका छन्।
हजुर हजुर,
अब यो कन्टिन्यू छ अनि आराम हुनुहुन्छ त सम्पूर्ण कुरा होइन।
एकदमै एकदमै, हजुर
अब यो युकेको बसाइ होइन, तपाईँहरू गाडी आइरहेछ फेरि,
हजुर हजुर। गाडी ठिकै छ, गाडीहरू पनि आइरहेको छ, जानु दिउँ।
हजुर यो अगाडि बढिरहेछ।
हजुर हजुर,
हजुर, अब एकदम रमाइलो छ त है।
एकदमै,
यो त मिनी नेपाल के के भन्छ नि अरे यो ठाउँलाई त होइन।
हजुर हजुर, मिनी नेपाल नै भनौँ होइन। अब यो क्यान्टमा के अरे हुने एउटा ठुलो नै इभेन्ट भन्नुपर्छ गोर्खा वक होइन, आउटडोर भनौँ न।
हजुर यो है, हजुर हजुर, ए
अहिले अब सिसेक्पा तङनामको किराँत याक्थुङ चुम्लुङको आयोजनामा के अरे हुने, के अरे सम्पन्न हुने सिसेक्पा तङनामको दोस्रो चाहिँ अहिले यो देखिएको छ होइन, आउटडोर इभेन्टमा।
हजुर, यो आउटडोर इभेन्टमा
तर बिस्तारै बिस्तारै चाहिँ यसले जित्ला जस्तो छ। अब यस मेला पनि प्लस के अरे वक पनि होइन, हेल्थ एन्ड एजुकेसन प्लस के अरे अरू नेपाली मेला पनि भर्नु पाइने भयो होइन, नेपाली कल्चर संस्कृति परम्पराको प्रदर्शनीहरू पनि हुने भयो।
ए पाइने भयो, पाइने भयो। हजुर हजुर,
त्यसले गर्दा यो त एकदमै सबै मान्छे एटेन्ड हुनुपर्ने भएको हुनाले जस अघि एमपीले भनेअनुसार पनि उनले पनि देखेको छ 3 वर्ष होइन, उसले भनेछ every year I come it is growing every year भनेर भनेछ नि त।
ऐतिहासिक छ। हजुर हजुर, ए ए ओके ओके।
त्यस्तै अब हजुर
अनि अब यो यसको अलिकति पृष्ठभूमि बताइदिनु न त, कस्तो खास के उद्देश्यले सुरु गरियो अथवा के छ जस्तै यसको यो उद्देश्य चाहिँ?
हजुर, मेन अब धेरै उद्देश्यहरू छन् होइन, तर यो चाहिँ त्यही के अरे हाम्रो गोर्खाली होइन भिसीहरू चाहिँ भिसी भिक्टोरिया क्रस विजेताहरू चाहिँ 13 जना हुनुहुन्छ।
हजुर हजुर हजुर,
उहाँहरूकै हजुर नेपाली हजुर नेपाली, त्यही भएर उहाँहरूको नाममा उहाँहरूको सम्मानमा यो गोर्खा वक चाहिँ सुरु गरिएको हो, अर्थात् सम्पन्न गरिन्छ एभ्री इयर भनौँ न।
नेपालीहरू। हजुर हजुर हजुर, ए एभ्री इयरको निश्चित मिति छ कि अथवा अनुकूल हेरेर?
तर अब हजुर हजुर छैन, प्रायः जसो जुनको पहिलो हप्ताको स्याटरडेतिर हुन्छ होइन, गर्दाखेरि त्यसरी नै हुन्छ।
हजुर
अब जुलाईको सेकेन्ड स्याटरडेमा सिसेक्पा तङनाम भए जस्तै यो पनि सबैलाई थाहा होस् अटोमेटिकली भनेर जुनको पहिलो हप्ताको सन्डे, सरी स्याटरडे होइन सन्डे चाहिँ हुन्छ, पहिलो सन्डे।
हजुर, ए चाहिँ जुनको पहिलो सन्डे। ए गुड गुड, ए त्यही भएर ठ्याक्कै ए अटोमेटिकली एउटा यो चाहिँ वार्षिक क्यालेन्डरकै रूपमा जानकारी छ।
हजुर हजुर, त्यसो गर्दा सबैलाई अटोमेटिकली जानकारी हुन्छ। हजुर हो, हजुर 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 हजुर
ए अनि भनेपछि अहिले यो कतिौँ संस्करण यो 13 वर्ष?
हजुर 13 भन्छ, तर अब तपाईँले अब त्यो कति सालहरू गर्ने पनि तरिका हुन्छ नि त, कतिले माइनस गर्छ भने कतिले त्यही साललाई पनि गरिदिएपछि 2 12 साल 13 साल भन्ने हुन्छ।
ओहो हो,
जस मलाई थाहा भएअनुसार भरे हजुर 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 2014देखि सुरु भएको हो मेरो जानकारी अनुसार, तर भरे आधिकारिक चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ।
ए 26 भनेपछि कम्तीमा पनि 13देखि ए अथवा 13 14देखि, ए लगभग 13 14देखि लगभग भयो।
मलाई जानकारी भएअनुसार 2014देखि सुरु भएको हुँदाखेरि 13 इयर्स जति भयो होइन। गर्दाखेरि मलाई थाहा भएअनुसार चाहिँ अब त्यो यो ग्रेट चार्ट स्पोर्ट्स फिल्डमा चाहिँ सिसेक्पा तङनाम हुन्थ्यो 2011सम्म होइन, 12 र 13मा त्यहाँ भएन, बाहिर भयो 2 साल चाहिँ होइन, अर्कै ठाउँमा भयो भने 14देखि चाहिँ के अरे यहाँ सुरु भयो।
ए ए हजुर हजुर, ए हजुर,
गर्दाखेरि जस यसको थालनी चाहिँ एज फार एज भरे अध्यक्षलाई पनि एकपटक तपाईँले उ गर्नुहोस् होइन।
13 14 लगभग
हजुर हजुर 14 मेरो 13 अर्थात् 14 होइन, दुईवटामा होइन गर्दाखेरि, किनभने 2011मा गोर्खा पिस फाउन्डेसन के अरे अफिसियली स्थापना भयो, त्योभन्दा अगाडि नै धेरै एक्सर्साइजहरू त भयो, तर अफिसियल्ली चाहिँ मलाई थाहा भएन चाहिँ 11मा, किनभने म 2010मा चुम्लुङको अध्यक्ष थिएँ होइन, 10 to 12 गर्दा 11मा चाहिँ मलाई जानकारी भएअनुसार पनि त्यस्तो छ।
14मा हुनुपर्छ। ए ओके, स्थापना भएको। ए ए हजुर हजुर, ए एकदम एकदम ल।
हजुर हजुर
अनि अहिलेको अध्यक्ष चाहिँ के पो हुनुहुन्छ उहाँ?
ए, अहिले गोर्खा पिस फाउन्डेसनको भीम तुम्बाम्फे ज्यू हुनुहुन्छ।
जस्तै गोर्खा पिस अध्यक्ष भीम तुम्बाम्फे। हजुर।
हजुर, उहाँ निकै लामो हुनुभयो, अब सायद उहाँले नै यसलाई निरन्तरता दिनुहुन्छ होला, राम्रो गर्नुभएको छ।
ए ए भनेपछि यो चाहिँ खास अब यसले अरू यो वाकको अलावा अरू अन्य गतिविधिहरू चाहिँ खास के के गर्ने गरिन्छ?
हजुर हजुर। अघि पनि तपाईँ के अरे यो अफ the line कुरा भयो तपाईँसँग होइन, यसपालि भनौँ न होइन, अब 13औँ भने पनि 14औँ भए पनि होइन, के अरे 12औँ भए पनि 13औँ भए पनि यो सालदेखि चाहिँ हामीले मेला पनि लागेको देखियो क्या।
हजुर हजुर हजुर। यो पनि आयो यहाँनिर चाहिँ, नत्र योभन्दा अगाडि चाहिँ
हजुर हजुर हजुर। यो भन्दा अगाडि चाहिँ वर्क मात्रै हुन्थ्यो, वर्क प्लस एडमिनहरू नर्मल्ली, तर यसपालि चाहिँ मेला पनि लागेको कुरा चाहिँ अघि तपाईँले देख्नुभयो नि।
हजुर। ए हो हो ए
आज बेलुन पनि आउनुवाला थियो, तर बेलुनको चाहिँ के हुँदो रहेछ भने हावाको नाप अनुसार मात्रै, अब हावा चाहिँ आज बेसी भएको हुनाले बेलुन चाहिँ नआउने भन्ने कुरा सुनेको थिएँ, नभएदेखि बेलुनमा पनि मान्छेले इन्जोय गर्छन्, माथिसम्म उडाउने, हजुर उड्ने।
हो ए ओहो ए त्यो ए बेलुन उड्ने हो, एउटा त्यो गेमको रूपमा।
तर अब हजुर हजुर गेमको फनको रूपमा विशेष गरी हामी सबैलाई नै हजुर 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 त्यो एउटा नयाँ पनि हो।
ए अँ खास फनको लागि नि त एउटा यसो अब विकेन्डमा कम्तीमा एउटा यसो फन गरौँ भन्ने हो कन्सेप्ट हो।
अहिलेसम्म हाम्रो नेपालीहरूको इभेन्टमा चाहिँ त्यो बेलुन ल्याइएको देखिएको छैन, पहिलो पटक नै हुन्थ्यो, एकदमै इन्ट्रेस्ट हुन्थ्यो।
ए ए नत्र त्यो ए त्यो जस्ट त्यो कन्सेप्ट पनि थियो।
तर मैले अघि सुनेअनुसार चाहिँ अब उनीहरूले हावाको चाप नापेर मात्रै ल्याउँछ, गर्दाखेरि हावाको चापले गर्दा आज चाहिँ क्यान्सल भयो भन्ने कुरा सुनिएछ।
ए यसले चाहिँ हजुर। भनेपछि अब यहाँ अब अधिकांश सबै नेपालीहरू नै हुनुहुन्छ होइन सबै?
हजुर हजुर
खास यो नेपालीकै मेला अनि यसो यो चाहिँ अब नेपालीहरू भेटघाट गर्ने एउटा यसो भेट्ने एउटा दिनको रूपमा पनि होइन, एउटा अवसरको रूपमा पनि मानिन्छ।
हजुर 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 हो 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 हो
एकदम विभिन्न स्टलहरू पनि राखिएको छ, नेपाली खाना होइन, नेपाली पोसाकहरू अथवा नेपाली मौलिक चिजहरू।
हजुर हजुर हजुर।
अनि जति हुनुहुन्छ सबैजना चाहिँ अब यहाँ बेलायतमा रहनुभएका आमा बुबा दाजुभाइ सबै नेपालीहरू चाहिँ कम्तीमा यो वर्ष दिनमा यसो भेट्ने एउटा मौका पनि होइन सर?
Absolutely absolutely absolutely. अब त्यति मात्रै नभएर अहिले धेरै अगाडि बढेको कुराहरूमा चाहिँ नेपालबाट जो बेलायतमा होइन उहाँहरू साङ्गीतिक यात्रामा हुनुहुन्छ।
हजुर हजुर
अब अहिले त नेपाली अब तपाईँहरू जस्तो मान्छे मिडिया पर्सनालिटीहरू पनि के अरे आइराखेको हुन्छ होइन, गर्दाखेरि अब तपाईँहरू त झन् अझ मिलिट्री के अरे मल्टी ट्यालेन्ट के अरे हुनुहुन्छ होइन, गर्दा मिडिया पनि कलाकार पनि होइन, एकदमै खुसी पनि लाग्छ एक किसिममा होइन।
पनि आइराखेको छ। हजुर सर हजुर हजुर हजुर
पहिला पहिला हामी आउँदाखेरि अब आजभन्दा 23-24 वर्ष अगाडि त यसरी नेपाली हुन्छ, हामीभन्दा सिनियर मान्छेहरू आउँछन्, यसरी नेपालबाट कलाकारहरू आउँछन्, मिडिया पर्सनालिटीहरू आउँछन् भन्ने कुरा त सोचेकै थिएन होइन।
हजुर भन्ने कल्पना पनि थिएन होइन,
हाम्रो बुढीहरू त रोएर हिँड्थ्यो अब कोही नेपाली नदेखेर होइन
नदेखिने भयो एक्लो होइन भयो भन्ने है।
गर्दाखेरि। तर अहिले त खुसीको कुरा हो होइन हामी।
एकदम अब सबै प्रायः प्रायः सबै नेपाली मात्रै देखिँदाखेरि होइन।
हजुर हजुर। अघि अब तपाईँले सामान नेपाली सामान प्रोडक्टहरू देख्नुभयो होला, अब नेपाल जानु पर्दैन कि नेपालको कुनै पनि प्रोडक्ट किन्नुको लागि गर्दाखेरि it's so एक्स्ट्रा एकदम मिनी नेपाल, मिनी नेपाल, मिनी नेपाल भन्दा पनि मैले नेपालमा पनि नेपालको बजारमा पनि नदेखेको कुराहरू पनि देखेको छु होइन।
हजुर हो, त्यस्तो भइसक्यो। यसलाई चाहिँ मिनी नेपाल पनि पो भनिन्छ होइन त? हो यहाँनिर है।
एउटा गोर्खा कप लाग्छ, गोर्खा कप चाहिँ सबैभन्दा युकेकै ठुलो के अरे आउटडोर इभेन्ट हो होइन।
हजुर हजुर हजुर
त्यहाँ तपाईँ जानुभयो भने नेपालमा नदेखेको के अरे प्रोडक्टहरू देख्नुहुन्छ क्या।
कुराहरू त्यस्तो है,
अनि त्यहाँ खुट्टा टेक्ने ठाउँ एकदमै ओल्डर सोल्डर सबभन्दा ठुलो के अरे ग्राउन्ड हो होइन।
ठाउँ हुँदैन इभेन्ट। हजुर हजुर ए हजुर आइरहेको छ
त्यस्तोमा पनि मान्छे के अरे अब तपाईँ खानाको लागि अथवा पिउनको लागि तपाईँ क्यु लाग्नुहुन्छ भने 1 घन्टा जति मिनिमम क्यु लाग्नुपर्छ।
त्यहाँ, त्यस्तो धेरै भिड हुन्छ है,
तर योले पनि त्यस्तो रूपले लिन्छ एक दिन भन्ने के अरे पर्छ।
लिनुपर्छ। अब बिस्तारै त्यो रूप यसले पनि लिन्छ र त्यो गर्न अथवा त्यो रूप लिनको लागि चाहिँ तपाईँहरूको पनि अब ठुलो योगदान, त्योहरूको उपस्थिति होइन रहनुपर्छ।
हजुर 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 लिन्छ लिन्छ। हो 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 हुन्छ हजुर हजुर। अब के छ भने मलाई त अब के लाग्छ भने पहिला सिसेकपा तङनाम पनि त्यहाँ लाग्थ्यो, तर नअटेको हुनाले हामीले त्यो इभेन्ट के अरे यहाँबाट रिजेक्ट भयो होइन।
ए फेरि ए अझै अलिकति ठुलो ठाउँ।
लो त त्यो साइज एकदम ठुलो भयो गर्दा यो हेल्थ एन्ड सेफ्टी फायर सेफ्टीले गर्दाखेरि रन गर्नु पाउँदैनस् भन्ने कुरा भयो होइन।
हजुर हजुर ए
त्यसले गर्दा हामी के अरे त्यहाँदेखि बाहिर सरेर लन्डनमा गयौँ होइन।
हजुर हजुर
लन्डनदेखि पनि नअटेर फेरि हामी आफ्नै जग्गामा आयौँ होइन।
फेरि
त्यो यो पनि त्यस्तै हुन्छ एकदम।
भनेपछि त्यति धेरै यहाँ सङ्ख्यामा चाहिँ हुनुहुन्छ, आफ्नो संस्कृतिप्रति त्यति धेरै चाहिँ उहाँहरू एकदमै जिज्ञासु र आफ्नो भाषा संस्कृति अथवा आफ्नो संस्कारहरूलाई चाडपर्वलाई चाहिँ जोगाउनुपर्छ भन्ने कुरामा बढी चिन्तित हुनुहुन्छ होइन।
हजुर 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 एकदम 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 हजुर हुन्छ।
एकदम एकदम ल सर, खुसी लाग्यो है सर, धेरै धेरै धन्यवाद सर।
ल धन्यवाद तपाईँलाई पनि के अरे गोर्खा वकको बारेमा र यहाँको समसामयिक इभेन्टको बारेमा अलिअलि छुने मौका पाइयो होइन।
आहा साह्रै राम्रो सर।
अरू त कुरा गर्दै गरौँला।
अरू फेरि हामी चरणबद्ध कुरा गर्नेछौँ।
हजुर हजुर हजुर
ल एकदमै आजको यो वाक एकदम राम्रो हुँदैछ, आनन्दले शीतल होइन सर।
हजुर हजुर हुन्छ हुन्छ हजुर हजुर हुन्छ।
हस् धन्यवाद सर। हस् ओके।
ल।